माटो रोएको गाउँ पहाडको काखमा बसेको सानो गाउँ थियो। नाम कसैले सम्झँदैन थियो। बिहानको घामले छुनासाथ पनि त्यो गाउँ हाँस्दैन थियो, किनकि त्यहाँका मानिसहरूको मनमा सधैँ पीडा बसेको थियो। गाउँमा एउटा पुरानो ढुङ्गे धारा थियो। पहिले त्यो धारामा पानी आउँथ्यो, मानव गाउँको आशा बगिरहेको होस्। तर त्यो धारा आज सुकिसक्यो। धारो जस्तै सुक्दै गएका थिए गाउँका सपना पनि। रामे काका हरेक दिन खाली गाग्री बोकेर धारातिर जान्थे। फर्किँदा पानी गाग्री खाली हुन्थ्यो। छोरालाई सहर पठाएका थिए, पढेर ठुलो मान्छे बनुन् भनेर। तर छोराको फोन महिनामा खालि एकपटक आउने गर्थ्यो। काकाको आँखामा सहरले चोरेको छोराको सपना मात्र बाँकी थियो। गाउँको स्कुल बन्द भइसकेको थियो। बालबालिकाको हाँसो हराइसकेको थियो। शिक्षकले जागिर छोडिसके, किनकि तलब आउँदैन थियो। किताबहरू धुलोले ढाकिए, सपनाहरू अधुरै रहे। खेतीयोग्य जमिन बाँझै भए। वर्षा कहिले पर्दैन, कहिले एकचोटि बाढी लिएर आउँछ, कहिले पसिना बगाउँछ, तर अन्न होइन, ऋण उब्जाउँछ। साहुकारको कागजमा गाउँ बिस्तारै बाँधिँदै गयो। साँझ पर्न साथ गाउँ झन सुनसान हुन्थ्यो। बत्ती झिलिमिली सहरमा बोल्थ्यो, यहाँ अन्धकार। मोबाइलहरू टिकटक चल्थ्यो सहरमा, तर छिमेकीसँग कुरा हुँदैन थियो। मोबाइलहरू, टिकटकहरू केही पनि चल्दैन थियो। यो गाउँ कुनै नक्सामा हराएको थिएन। यो गाउँ व्यवस्थाले बिर्सिएको थियो। यो गाउँ मरेको थिएन, तर बाँच्न नपाएको थियो।